व्यक्ति 10% ल्याएन भने जमानत जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। मिलेको छ त।
अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन।
सङ्घीयता योभन्दा राम्रो बनाउने, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो।
2080 फागुन 30 मा सर्वोच्च अदालतले एउटा फैसला गरिदिएको छ जसले समानुपातिक निर्वाचन प्रणाली लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चितता गर्न निर्वाचन कानुनमै यथोचित पुनरावलोकन गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले पछाडि परेका वर्गलाई निर्वाचित पदमा पुर्याउने गरी विभिन्न तहका निर्वाचन सम्बन्धी कानुनहरूको पुनरावलोकन गर्न आदेश दिएको हो। न्यौपानेले गत चुनावपछि छानिएका 110 जना सांसद आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका नभई आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका र पटक पटक सांसद मन्त्री भएका, उच्च सामाजिक अवस्था भएका व्यक्तिहरू रहेकाले उनीहरूको नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। इजलासले उनीहरूको नियुक्ति बदर त गरेन, तर आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक मन्त्री सांसद भइसकेका, उच्च आर्थिक र सामाजिक हैसियत बनाएका सो वर्गका माथिल्लो तह अथवा क्रिमी लेयरमा रहेका व्यक्तिहरू नै राज्यका निर्वाचित निकायमा पुग्दा समावेशी राज्य संरचनाको स्थापना गर्ने संविधानको उद्देश्य नै परास्त हुन जाने भन्दै त्यसो हुन नदिन कानुनहरूको पुनरावलोकन गर्न निर्देशनात्मक आदेश दिएको हो। यस अनुसार आगामी चुनावअघि कम्तीमा समानुपातिक निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने हुन्छ। कतिपयले भन्छन् नेपालमा जनताभन्दा नेता धेरै भए, भए जति सबै सांसद मन्त्री, सङ्घमा मन्त्री, साथै प्रदेशमा मन्त्री, त्यो पनि महिना महिनामा नयाँ मन्त्री। यस्ता भाग्यमानी छौँ हामी नेपाली। काठमाडौँमा बादल लाग्दा प्रदेशहरूमा दलहरूले छाता ओढिहाल्छन्, मुख्यमन्त्रीको चिट्ठा खुलिहाल्छ। हे भगवान, 2 करोड 91 लाख जनसङ्ख्या भएको देशमा 884 जना त सांसद नै छन्। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 334 सङ्घीय सांसद छन्। 330 प्रत्यक्ष र 220 समानुपातिक गरी 550 प्रदेश सांसद छन् र 753 पालिकामा 35,221 जनप्रतिनिधि छन्। उनीहरूको तलब भत्ता तथा सुविधा राज्यले नै बेहोर्नुपर्छ। दल धेरै भए कि जनप्रतिनिधि, तपाईँ आफै हिसाब गर्नुहोस्। विद्यमान कानुन अनुसार देशमा जति पनि राजनीतिक दल गठन हुन सक्छन्, जनताको चाहना अनुसार काम गर्ने दल रहिरहन्छन्, नसक्ने आफै पाखा लाग्छन्। दलको सङ्ख्या कम गर्नकै लागि कुनै प्रतिबन्धात्मक व्यवस्था गर्नै पर्दैन। उनीहरूको काम हेरे पुग्छ, चुनाव पर्खे हुन्छ। जनता पनि जागरुक हुनुपर्छ। त्यसो भए राजनीतिक स्थिरता कसरी त? विश्वका करिब 100 देशले पूर्ण समानुपातिक वा मिश्रित र करिब 50 देशले प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गरेका छन्। समानुपातिक प्रणाली अपनाएका देशले 8% सम्म थ्रेसहोल्ड राखेका छन्। अधिकांश देशले 3 देखि 5% हाराहारीमा थ्रेसहोल्ड राखेका छन्। सबैभन्दा बढी पोल्यान्डमा 8 र टर्कीमा 7% थ्रेसहोल्ड छ भने दक्षिण अफ्रिकामा थ्रेसहोल्डको प्रावधान नै छैन। थ्रेसहोल्ड भएका वा नभएका अन्य देशमा नेपालको जस्तो अस्थिरता छैन। यसको कारण हो लोकतान्त्रिक अभ्यास र आचरण। फेरि सरकार फेरिनु मात्रै अस्थिरता होइन। सरकार फेरिएसँगै मुलुकको प्राथमिकता नै दल विशेषका आधारमा फेरिनु अस्थिरता हो। अघिल्लो सरकारले थालेका काम र प्रक्रिया बिचैमै छाडेर अर्कोमा लाग्नु अस्थिरता हो।
राष्ट्रको हित विपरीत आफ्नो स्वार्थमा लाग्नु अस्थिरता हो। राजनीतिमा भएको अपराधीकरण, व्यापारीकरण, दलालीकरण, ठेकदारीकरणले राजनीतिक नेतृत्व उत्पादन गर्ने विधि र अभ्यासमै परिवर्तन आवश्यक छ। त्यसैले केही नेताहरूलाई मात्र हटाएर पनि राजनीतिक सप्रनेवाला छैन। राजनीतिमा आउने वा राजनीतिक नेतृत्व उत्पादन गर्ने प्रत्येक तह पनि परिमार्जित हुनु जरुरी छ। यदि साँचो अर्थमा स्थिरता चाहने हो भने राजनीति गर्नेहरूको आचरण फेरिनुपर्छ, नेताहरूको सोच फेरिनुपर्छ, पार्टीभन्दा देश ठुलो हो भन्ने भावना जागृत हुनुपर्छ, मुलुकको हित पहिलो हो भन्ने भावनाको विकास हुनुपर्छ र हामी मतदाताले पनि सरकार, दल र नेताहरूलाई आँखा चिम्लेर समर्थन र विरोध होइन, निरन्तर खबरदारी गरिरहनुपर्छ, प्रश्न गर्नुपर्छ, जवाबदेही बनाउनुपर्छ।